कुलमान घिसिङ बिना नै रवि लामिछाने र बालेन शाहले गरे सहमति। उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङले सबै वैकल्पिक शक्तिहरुसँग सम्मानजनक रूपमा सहकार्य गरेर जान तयार रहेको बताएका छन्। आइतबार पोखरामा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै घिसिङले सहकार्य गर्दा सबैको सम्मानजनक सहकार्य र उपस्थिति हुनुपर्ने बताए। उज्यालो नेपाल पार्टी सम्मानजनक उपस्थिति, आत्मसम्मान र जुन स्वाभिमान छ त्यसलाई नमेटाइकन सबैसँग सहकार्य गर्न तयार छ। सहकार्य गरेरै अगाडि बढ्ने हो, घिसिङले भने। वैकल्पिक शक्तिसँग सहकार्य गर्ने विषयमा कुराकानी भइरहेको छ, उनले बताए। वैकल्पिक शक्तिहरू सबै एक भएर जानुपर्छ। सकभर एक भएर जाने, नभए कार्यगत एकता गरेर जाने अवस्थामा हामी छौँ, घिसिङले भने। नयाँ र मेनस्ट्रिम फोर्स एक भएर जानलाई पनि म आह्वान गर्छु। जनताले पनि वैकल्पिक शक्ति एक भएर गएको हेर्न चाहेको उनको भनाइ थियो। आजका दिनमा नेपाली जनताले पनि वैकल्पिक शक्ति एक होस् भन्ने, नयाँ नेतृत्व दियोस् भन्ने चाहना छ। यसलाई हामी सबैले बुझेर अगाडि बढ्नुपर्छ, उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा अध्यक्ष रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाहबीच आइतबार बिहान मिलेर जाने सहमति बनेको छ। गत एक सातादेखि सहमतिका लागि भएका विभिन्न वार्तामा घिसिङ पनि सहभागी थिए, तर अन्तिम समयमा घिसिङ बिना नै लामिछाने र शाहले सहमति गरेका छन्।